जय मसीह। आज 8 फेब्रुअरी 2020, तदनुसार 25 माघ 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासका अग्रजहरू। आज हामी परमेश्वरको वचन भजन 78को 1देखि 7सम्म पाठ गर्नेछौँ। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरा मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। आमेन। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। भजन 90को 1लाई लेखक यहाँ जोड दिनुहुन्छ र लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एउटा गाउँको बारेमा अध्ययन र खोज गर्दै जाँदा त्यहाँका एक परिवारका अग्रजले लेख्नुभएको जीवनीलाई मैले फेला पारेँ। सन् 1800को ताकामा ती सबै अग्रजका परिवारहरू पनि मेरो परिवार बसेको ठाउँमा नै बसोबास गर्दा रहेछन्। मेरो परिवार र त्यो गाउँका परिवारले घाँस र माटो प्रयोग गरेर घर बनाएर बस्दा रहेछन्। खेतीबाली लगाउने, परिवार हुर्काउने र चिसो र गर्मीको समयको लागि आराधना गर्ने घर बनाएका रहेछन् भन्ने कुरा सुन्दा म निकै अचम्मित भएँ। उनीहरूले कठिन परिस्थितिमा मेरो पुर्खाको एकजना हजुरबुवाले उनीहरूलाई रोमी 8:28बाट परमेश्वरले सबै कुरा हाम्रो भलाइको लागि गर्नुहुन्छ भन्ने कुरा याद दिलाउनु भएको पनि रहेछ। त्यो जीवनीमा लेखिएको थियो कि उनीहरूको कठिन परिस्थितिमा परमेश्वर नै उनीहरूको शरणस्थान र वासस्थान बन्नुभएको थियो। मलाई यो कुराले निकै हर्षित तुल्यायो, किनकि धेरै वर्ष अगाडिदेखि नै मेरो परिवारले मैले आराधना गर्ने परमेश्वरमा भरोसा गर्न सिकेको थियो। मेरो परिवारमा त्यही विश्वासको उत्तराधिकार पुस्ताबाट पुस्तामा हस्तान्तरण हुँदै आएको थियो। भजन 90को शब्दहरू मेरो जीवनमा वास्तविक बनेको थियो। परिवार, हजुरबुवा वा आमा वा मित्रहरू, हामी सबैले यो पुस्तालाई प्रभाव पार्न सक्दछौँ। यसैले हामी पनि भजन लेखकले जस्तै यसरी भन्न सक्दछौँ, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। भजन 78को 4। आमेन। आजको विचार, म पछि आउने पुस्ताको निम्ति मैले कस्तो विश्वासको छाप छोडेर जाँदैछु? प्रार्थना। प्यारो परमेश्वर, तपाईँको शक्ति, प्रेम र बलमा भरोसा गरेको कुरा हाम्रो जीवनशैली र बोलीमा झल्किन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक बेभर्ली टेलर, अरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ क्रिस्चियन समुदायको निम्ति।